कृषक र हामी गाउँपालिका बीच यो कार्यक्रम सञ्चालनको सम्झौताको लागि यहाँहरूलाई निमन्त्रणा गरेको बेहोरा सूचनाद्वारा जानकारी गराउँछु र यो आज सर्वप्रथम यो सम्झौता कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हल्दीबारी गाउँपालिकाका अध्यक्ष श्री रविन्द्र प्रसाद लिङ्गदेनज्यूलाई हार्दिक अनुरोध गर्छु। आयोजकका नाताले अगाडि आएर आसन ग्रहण गरिदिनु हुन गाउँपालिकाको उपाध्यक्ष डम्बर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आयोजकका नाताले अगाडि आएर आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का वडा अध्यक्ष त्रिलोचन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 2 का वडा अध्यक्ष श्री नारायण, अरू साथीहरू त देखिरहेको छैन, सब सम्पूर्ण कार्यपालिका सदस्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो यो भाषण भूषणको कार्यक्रम धेर छैन। मैले यहाँहरूलाई केही विषयमा अलिकति प्रकाश पार्नै पर्छ। हामीले यो आज यो कार्यक्रम गर्दै गर्दाखेरि अहिले हाम्रो त्यहाँ हल्दीबारीको बाचा झापाभरि माछा कार्यक्रमको पनि ट्रेनिङ व्यावसायिक मत्स्य पालन सम्बन्धी 6 दिने तालिम चलिरहेछ। त्यसमा पनि हामीले प्रदेश सरकारबाट विज्ञ प्रशिक्षकज्यूहरू मगाएर अहिले कार्यक्रम त्यहाँ गरिरहेछौँ र सँगसँगै आजको यो हाम्रो कार्यक्रम पनि यही बिचमा परेको हुनाले हामीले तपाईँको झुम्का कृषि तालिम केन्द्रबाट पनि त्यहाँका प्रमुख डाक्टर राजेन्द्र उप्रेतीज्यूलाई पनि हामीले यहाँ बोलाएको छौँ र उहाँलाई आफ्नो डाक्टर भरत सुब्बा तल जानुभयो, माछाको हुनाले माछासँग तलको ट्रेनिङमा जानुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो आज तपाईँ कृषक दाजुभाइहरूसँग एकछिन सोह्र अन्तर्क्रिया प्लस तपाईँहरूलाई एउटा जुन कुरा कृषि पेसामा उनीहरूलाई जगाउनको लागि उहाँले चाहिँ त्यो केही विषयवस्तुमाथि प्रकाश पारिदिनुहुन्छ।
सर बस्ने ठाउँ त बसौँ न।
त्यो हामीले बोलाएको छौँ, उहाँलाई पनि अध्यक्षता आसन ग्रहण गरिदिनु। मैले अब अलिकति यो सोह्र सम्झौताको कार्यक्रम भएको हुनाले पनि अब यसलाई फर्मल्ली औपचारिकता दिनको लागि भए पनि यो आसन ग्रहण अथवा यो चाहिँ एउटा उद्घाटन सत्रको कार्यक्रम संयोजन गरेँ र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कृषक दाजुभाइहरूलाई यो कार्यक्रमको थोरै औचित्यमाथि प्रकाश पार्दै यसमा स्वागत समेत गरिदिनु हुन गाउँपालिकाको उपाध्यक्ष श्री डम्बरबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहीँबाट गर्नु।
हस्, धन्यवाद। कार्यक्रमका सञ्चालक प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका अतिथिहरू, वार्ड अध्यक्षज्यूहरू, झुम्का तालिम केन्द्रबाट आउनुभएका त्यहाँका प्रमुखज्यू लगायत यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू र सहभागी किसान दाजुभाइ तथा आमा बुवाहरू, मैले यो खास म यो कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो धेरै अघि पनि भन्नुभयो, हामीले यो धेरै भाषण भूषण गरेरतिर हामी जानु हुँदैन, हामीसँग समय छैन। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रम मैले अलिकति यो कार्यक्रमतिर विषय वस्तुतिरै यो स्वागत मन्तव्य भए पनि मैले जानुपर्छ। हामीले गत वर्ष पनि यो खालको कार्यक्रम हामीले लिएका थियौँ। हामीले अहिले यो दोस्रो गाउँसभाबाट हल्दीबारीको दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि भन्ने कार्यक्रम हामीले त्यो मूल नारा चलाइरहँदा हाम्रो यो स्थानीय सरकारले के लिएको छ, कस्तो खालको नारा लिएको छ, कस्तो खालको नीति लिएको छ भन्ने कुरा यो बुझ्न यो जरुर छ। यो हामी जनप्रतिनिधिको लागि होइन, यो ठाउँ समृद्ध बनाउनको लागि, यहाँका जनताहरूका लागि हामीले यो खालका नाराहरूको अवधारणा गरेर यो नारालाई कार्यान्वयन चाहिँ तपाईँको कार्यक्रममा ढालेर अहिले कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने दिशातिर हल्दीबारी गाउँपालिका तीव्र गतिमा गएको छ। मैले भन्नुपर्छ तपाईँको त्यो गत वर्ष हामीले सिँचाइको लागि भनेर मोटरहरू हामीले विभिन्न खालका चाहिँ ठाउँमा वडै पछि मोटरहरू बाँड्यौँ। तर मोटर बाँड्दाखेरि हामीले बाँडेका रकमहरूले कतिपय ठाउँमा मोटर बने, कति ठाउँमा थपेर बने भने कतिपय ठाउँमा तपाईँको चाहिँ उब्रिएर बसेको पनि स्थिति हामीले गऱ्यौँ र अहिले हामीले यही कार्यक्रम फरक ढङ्गबाट सञ्चालित गरेका छौँ। हामीले अहिले तपाईँको चाहिँ यहाँ तपाईँहरूको माग अनुसार दुई खालको अहिले भन्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृतले, दुई खालको तपाईँको चाहिँ हामीले इस्टामेट बनाइदिएका छौँ। एउटा टु हर्स पावरको र एउटा थ्री हर्स पावरको बनाइदिएको छ। हामीले अधिकांशले मागेका छौँ र त्यो इस्टामेट अनुसार मैले यो कुरा किन गरिराखेको छु भने भोलि तपाईँको चाहिँ तपाईँहरूले मैले पम्पसेट गाडिसकेँ, मैले मोटर गाडिसकेँ भनेर तपाईँहरूले यहाँ हामीसँग आग्रह निवेदन गरिसकेपछि हामीले रकम दिनुपर्छ। रकम गर्नुभन्दा पहिला हामीले अनुगमन गर्नुपर्छ। त्यो अनुगमन समितिको संयोजक चाहिँ म आफू भएको कारणले गर्दा तपाईँहरूको हामीले हेर्न आउनुपर्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा गत वर्ष मोटर सिँचाइको मोटर हामीले चाहिँ गाड्यौँ। गाडिसकेपछि कतिपय ठाउँमा पानी ननिक्लेर मोटर नगाडिकन अहिले घरमा थन्काएर आएको अवस्थामा पनि हामीले एकाध दोकाध सुन्नमा आएको विषय छ। यो कार्यक्रम गत वर्षको कार्यक्रम त्यो गाउँपालिकाले दिएको कार्यक्रम अध्यक्ष उपाध्यक्ष लगायत यहाँका जनप्रतिनिधिको लागि गाड्दै जस्तो एक खालको त्यो अनुभूति हामीले गऱ्यौँ। त्यो भएको कारणले यो कार्यक्रम तपाईँहरूको लागेको कार्यक्रम हो।
आज हेर्नुहोस् तपाईँको चाहिँ कतिपय कुराहरूमा आज जतिजनाले यहाँ हाल्नु भएको छ, आज कोही पनि तपाईँको यो मोटर पाउने, सिँचाइ मोटर पाउने कुराबाट वञ्चित हुनुभएको छैन। अझै सिँचाइका कार्यक्रमहरू त 3टा वार्डले सूचनै निकाल्न बाँकी छ, उहाँले पनि त्यहाँ रकम छुट्याउनु भएको छ। अर्को फेरि तपाईँको चाहिँ 20 लाख रुपियाँ पैसा फेरि त्यही मोटर सिँचाइको कार्यक्रम केही समय पछाडि यहाँ एउटा टोल विकास संस्थाले त्यो चाहिँ सूचना निकाल्दैछ। भनिसकेपछि यति धेरै कार्यक्रमहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यो सिँचाइको खास बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूसँग अब यो मैले यो भाषा बोलिरहँदा अलिक कडा बोल्यो पछि के होला भन्ने जस्तो हुन्छ। यो मोटर कार्यक्रम कार्यान्वयन गरिसकेपछि हामीले एउटा साथै ट्र्याक्टर बोकेर गत वर्षको मोटर उक्काउँदै हिँड्नुपर्ने स्थिति मैले देखेको छु। यदि यो मोटर दिइसकेपछि तपाईँको चाहिँ त्यो राख्नलाई मात्रै हो भने किन मोटर दिने? हामीले त यो किन खर्च गरेर यत्रो लाखौँ रुपियाँ खर्च गरेर किन मोटर दिएका छौँ भन्दा हाम्रो एक खेती धान हुन्छ र हिउँदा पनि कमसेकम नहुँदा पनि एक खेती दुई खेती बालीहरू मकै हुन्छ कि गहुँ हुन्छ कि तोरी हुन्छ कि त्यहाँको चाहिँ वस्तुगत रूपमा के माग्छ त्यो अनुसारको खेती गरौँ र त्यो खेती गर्नको लागि चाहिँ केही सिँचाइ गर्ने कुरामा चाहिँ सहज होस् भन्नको लागि यो मोटर हामीले वितरण गरेका छौँ। तर अहिले हामीले राखेका मोटरहरू, हामीले दिएका मोटरहरू बनाइएका छन्, तर वरिपरि चाहिँ अहिले पनि धानका नलहरू त्यत्तिकै ठाडो परेर बसेको स्थिति काहीँ काहीँ देख्न सकिन्छ। त्यो भएको कारणले गर्दा जहाँ मोटर लानुहुन्छ तपाईँहरूले दुई बाली तिन बाली खेती गर्नु भएन भने त यो त राज्य डुबाउने काम भयो। हेर्नुहोस्, हामी यहाँ तपाईँको 25 रुपियाँ राजस्व तिर्नु पर्दा गत वर्ष केही दाजुभाइहरू बुरुक्क उफ्रेर आउनुभयो, तपाईँको गाउँपालिकामै धन आउला जस्तो गरेर आउनुभयो। त्यो भएको कारणले गर्दा आज 25-30 हजार रुपियाँ चाहिँ तपाईँको एउटा मोटरमा 30-35 हजार रुपियाँ कति हुन्छ तपाईँहरूले नियम उसले चाहिँ पाउनुहुनेछ। हिजो हामीले साझेदारीमा कार्यक्रम भनेर हामीले लिएका थियौँ र आधा पैसा यही सङ्कलन गर्ने हो कि भन्ने गरेको सोच लिएका छौँ, हामीले त्यसलाई परिवर्तन गरेका छौँ। हामीले यहाँ इस्टामेट बनाएका छौँ 2 हर्स पावर र 3 हर्स पावरको। त्यो हर्स पावर तपाईँहरूले काम गरिसकेपछि आउनुहुन्छ, आइसकेपछि तपाईँहरूले आधा रकम पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रमको सन्दर्भमा मैले जोड्न खोजेको र भन्नु खोजेको विषय के हो भने तपाईँहरूलाई स्वागत गर्दै यो चाहिँ भोलि अनुगमन गर्नुपर्ने हुन्छ। आजको मितिबाट तपाईँहरूले काममा गएर तीव्र गतिमा लाग्नुहुन्छ र भोलि हामीले अनुगमन गर्न आउँदा इस्टामेट पनि नेपालीमा बनाइदिएको स्थिति छ, प्रष्ट रूपमा बुझ्ने गरी कहाँ के के लाउने भन्ने गरी बनाइदिएको छ। यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट आउनु भएको छ मोटरकै इन्जिनियर साहब, उहाँले यसको इस्टामेट बनाइदिनु भएको छ। बजारमा पर्ने सबै कुरा हालिदिएको छ, कति कति केमा पर्छ भन्ने कुरा हालिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो हो, हामीले तिरेको पैसाबाट यो मोटर आएको हो भन्ने गरेको चाहिँ हजुरले बुझिदिनु पर्यो। तपाईँहरूले तिरेको मालपोत, तपाईँहरूले तिरेको घरधुरी कर, तपाईँहरूले गाउँपालिकामा विभिन्न कर बुझाउनु भएको छ, त्यो कर बापत तपाईँहरूले मोटर पाएको। मोटर हामीले खेत जग्गा बेचेर लिएर तपाईँहरूलाई जनप्रतिनिधिले बाँडिदिएको होइन, तपाईँहरूको हो। त्यो भएको कारणले गर्दा यो चाहिँ आफ्नो हो भनेर गरिदिनु होला। अर्को कुरा, यो मोटर जहिले पछि असारमा पनि गाडेर आउने, जेठमा पनि गाडेर आउने हुँदैन। तपाईँहरूलाई एउटा कुरा यहाँ अहिले सम्झौता गर्दा त्यहाँ हेर्नु होला, पछि देखिन नभन्नु होला है, मैले यो छुट्न सक्छ है भनेर अलिकति मैले भन्ने होइन, उहाँले पनि अलिक दोहोऱ्याउनुहुन्छ। तपाईँहरूले यो कार्यक्रम गर्दाखेरि तुरुन्तै तपाईँहरूले चाहिँ अहिले कर्मचारी समायोजन सुन्नु भएको छ, कर्मचारी साथीहरू अहिले काम गरेका कर्मचारी आउँदा पछि पैसा लिने बेलामा अर्का कर्मचारी साथीहरू आएको हुन सक्छन्, त्यतिखेर कागजी कुराहरू अहिले गरेको र पछि गरेको समस्या आउन सक्छ। त्यो भएकोले तपाईँहरूले यस्तो तीव्र गतिमा गएर यो मोटर सिँचाइको कार्यक्रम गर्नुपर्ने छ। ए गाडी हालिन्छ नि यो आर्थिक वर्षको भनेर बस्नुभयो भने भोलि अन्यलको स्थितिमा पर्न सकिन्छ। त्यो भएकोले तुरुन्तै यो फागुन मसान्त नकटाइकन तपाईँहरूले यो कार्यक्रम चाहिँ फेरि गरिहाल्नुपर्ने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई यसरी गरिदिनु होला। भोलि अनुगमनमा म आफै स्वयं आउनुपर्ने, तपाईँहरूले काम सकेपछि भएकोले गर्दा त्यतिखेर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, हामी त तपाईँको मान्छे भन्ने ठाउँ नराखिदिनु होला। किन कहिलेकाहीँ त्यस्ता भएका छन्। हिजो त्यस्तो तरिकाबाट हामीले गरेका कार्यक्रम आज हामीले त्यहाँ चाहिँ महालेखा परीक्षणबाट भित्र आउनु भएको छ। महालेखा परीक्षणले पूर्व गत वर्षको खाता पल्टाएर हेर्दै हुनुहुन्छ। अब कतिपय ठाउँमा हामीले अनुहार कालो बनाउनु पर्ने स्थिति छ। किन भन्दा अब आउँदा तपाईँको बुढापाका आउनुहुन्छ, तपाईँलाई यहाँ त्यही भएर अब अलिकति दुःख दिँदा यिनीहरूले के खोजेको भनेर यहीँ उफ्रिन थाल्नुहुन्छ। हो यो उफ्रिने वातावरण शान्त बनाउँ दिइहालौँ भनौँ, अब राज्य पैसा दिउँ, आज नीतिगत रूपमा हामी चाहिँ अब बाँधिनुपर्ने स्थिति छ। त्यो स्थितिबाट हामीलाई पनि तपाईँहरूले बचाइदिनुपर्छ। यति भन्दै आइदिनु भएको छ। तपाईँहरूलाई हामीले काहीँ कतै दुःख दिने हाम्रो नियत हुँदैन। कागजी प्रक्रिया कुराहरू चाहिँ तपाईँहरूले मिलाएर आजबाट यो कार्यक्रम तपाईँहरूबाट लन्च भएको छ। हामीले विभिन्न खालका माछाका कार्यक्रमहरू, विभिन्न खालका कार्यक्रमहरू लिएका छौँ। यो खालका कार्यक्रम भोलि चाहिँ हामीलाई पनि अब यो वर्ष 150, 160, 65जना कतिले पाउँदै हुनुहुन्छ भने गत वर्ष अझ हामीले चाहिँ यो रूपमा हाल्नु पर्दो रहेछ भनेर अरू फेरि यो कार्यक्रमहरू ओझेलमा नपरुन्। अब पोहोर हालेको हिसाबले हो भने त यो मोटरमा सिधै हामी यो चाहिँ राज्य डुबाइराखेको छौँ जस्तो महसुस हामीलाई भएको छ। अहिले घुम्दै जाँदाखेरि कतिपयको घरमा सिँढी मुनि, तपाईँको त्यो कुखुरा खोरको मुनि तपाईँको मोटर लडेर बसेको स्थिति पनि छन्।
यो खालको स्थिति नबनाइदिनको लागि आग्रह गर्दै म यो कार्यक्रममा चाहिँ अध्यक्षज्यू लगायत होइन अध्यक्षज्यू लगायत यो फेरि मैले तपाईँहरू सबैलाई भनेको एकाध दुखा त्यस्तो खालका छन्, तर हिजो आँखा चिम्लेर वार्ड वार्डबाट पैसा बाँड्यो। तर अब चाहिँ अहिले चाहिँ हामीले कार्यक्रम हेरेर तपाईँहरूले सकेको फोटोहरू खिचेर ल्याइसकेपछि मात्रै पैसा तपाईँहरूले यहाँबाट पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा पछि बुझाबुझ भएन भने दुःख पाइन्छ, अनि दुःख पाइयो भने हामीले यिनीहरूलाई यहाँ पठाएको हामीलाई दुःख दिए भनिन्छ। गत वर्ष मैले किन यो कुरा गरेको भन्दा दुई चारवटा कुरामा हामीले यहाँबाट टाइट यो भएन भन्दा यिनीहरूले पैसा खोजेको होला नि, अलिअलि दिएपछि मिलिहाल्छ नि भन्ने खालका कुराहरू पनि आउँदा हामीलाई पनि दुःख लाग्यो। त्यो भएको कारणले गर्दा त्यो स्थिति नबनाइदिनु होला मेरो यो आग्रह। किन यतिका किसान दाजुभाइ भेला हुनुभएको छ, यो एउटा अवसर भेला भएको अवसरमा व्यक्तिसँग कुरा गर्नु र एउटा सामूहिक रूपमा भन्नुमा फरक हुन्छ। त्यो भएको कारणले गर्दा यसलाई त्यसरी बुझेर यो कार्यक्रम कार्यान्वयन गरेर अरू कुरामा पनि योसँग मोटरसँग मात्रै जोडिएको होइन, अरू थुप्रै विषयहरू पनि छन्, ती विषयहरूमा पनि तपाईँहरूले पनि यसो चलाएको भइदिनु होला। जतै गाउँमा भएका पैसा छन् त्यो सबै तपाईँहरूले तिरेको राजस्व हो। यो भएर त्यो कुरामा पनि चलाएको भइदिनु होला भन्दै यो कार्यक्रममा आउनु भएको छ। म फेरि पनि चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु गाउँपालिका तर्फबाट। हस्त धन्यवाद, नमस्कार।
मैले अघि नै अब हामी कार्यक्रम त्यसमा सिद्धिरहेको छौँ। यहाँ बढी भन्ने कुरा चाहिँ मसँग नै रिलेटेड छ। यहाँहरू मैले केही विषय उपाध्यक्षज्यूले कति भन्नुभयो, कति यहाँहरूले लिन सक्नुभयो, मैले ब्युरोक्रेटिक हिसाबले कर्मचारी भोलि पैसाको पेमेन्ट गर्ने अभिभार उत्तरदायित्व मेरो हुन्छ। यो कार्यक्रम हो, यो राज्यले ल्याएको, यो पनि सरकार हो, यो सरकारले ल्याएको कार्यक्रम हो। यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि तपाईँले केही सम्झौता गर्नुपर्ने हुन्छ, मैले पनि तपाईँसँग केही सम्झौता, मैले कार्यालयको तर्फबाट अथवा गाउँपालिकाको तर्फबाट मैले औपचारिक रूपमा तपाईँसँग यो सम्झौता पत्रमा हस्ताक्षर गर्छु है। र यो सम्झौता पत्र भनेको चाहिँ हाम्रो जुन यो कार्यक्रम सञ्चालन निर्देशिका अथवा कार्यविधि छ, त्यो कार्यविधि बमोजिम हामीले तयार गरेका छौँ। र मैले एउटा कुरा यहाँलाई के अवगत गराउनुपर्छ भने हल्दीबारी गाउँपालिकाको दोस्रो गाउँसभाले पारित गरेको किसानको खुसी पशुपालन र कृषि कार्यक्रम अन्तर्गतको यो कार्यक्रम हो, एउटा क्रियाकलाप हो। यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीले गाउँ या तपाईँहरूकै जनप्रतिनिधिहरूले बनाएको, उहाँहरूले बनाइसकेको यो कानुन हुन्छ, कानुन पास भएको छ। त्यो कानुनमा जम्मा 5वटा इन्डिकेटरहरू सूचकहरू थियो, सूचक छान्ने 5वटा सूचकमा तपाईँको पहिलो सूचक भनेको हामीसँग त जम्मा 45 लाख पैसा हामीले गाउँपालिकाले छुट्याएका थियौँ। 5,40,000 पैसा नेपाल सरकारबाट, सङ्घीय सरकारबाट सशर्त अनुदान बापत प्राप्त भएको थियो। जम्मा 50,40,000 पैसा हामीसँग कृषि सिँचाइ मोटर खरिद तथा जडान शीर्षकमा थियो। र यो कार्यविधिमा हामीले के व्यवस्था गरेका थियौँ भने 50-50, कम्तीमा 50-50%, 49% होइन, 51 र 49 हुनसक्छ, तर 49-49 चाहिँ होइन। भनेको मतलब गाउँपालिकाले बढीमा सहयोग गर्ने 50%, तपाईँ कृषकले पनि बढीमा न्यूनतम सहयोग गर्नुपर्ने 50%। तपाईँले मोटर गाड्नुहुन्छ, त्यसमा तपाईँको अहिले म तपाईँलाई बाटो गरेर पनि सुनाउँछु। हामी र तपाईँको दुइटैको साझेदारी भयो भने मात्रै त्यो कार्यक्रम दिगो बनाएको हुन्छ, तपाईँलाई पनि माया हुन्छ यो कार्यक्रममा। त्यसैले यहाँ त हामीसँग हजारौँ कृषक हुनुहुन्छ, हजारौँ कृषकमा हामीसँग सर्टेन 50 लाख पैसा छ। यो पैसाबाट कसरी किसान छान्ने भनेर हामीले मापदण्ड बनायौँ। त्यो मापदण्ड अनुसार आज तपाईँ जति पनि यहाँ कृषक दाजुभाइहरू उपस्थित हुनुभएको छ, त्यो मापदण्डमा छनौट भएका कृषकहरू तपाईँ उपलब्ध हुनुभएको छ। तपाईँलाई छान्ने इन्डिकेटरहरूमा हामीले जम्मा 5वटा इन्डिकेटर गरेका छौँ। एउटा तपाईँको बढी लागत सहभागिता बेहोर्ने प्रतिबद्धता बापत भनेर अधिकतम 50 अङ्क राखेका छौँ हामीले। त्यसभित्र पनि 50% मात्रै बेहोर्नेलाई 45 अङ्क, 50 51देखि माथि 60सम्म बेहोर्नेलाई 48 अङ्क र 60%भन्दा बढी बेहोर्नेलाई 50 अङ्क गरेर त्यसरी अङ्कवार छुट्याएका थियौँ हामीले कार्यविधिमा। त्यस पछाडि दोस्रो कृषकको परिकरण क, ख र ग समूह बापत अधिकतम 25 अङ्क। यो भनेको क समूह कृषक भनेको अलिक कमजोर आर्थिक अवस्थाको कृषक, ख समूह कृषक भनेको अलिक त्योभन्दा मध्यम स्तरको, ग भनेको अलि माथिल्लो गरेर तिनवटा क्याटेगोराइज गरेका थियौँ। त्यो सम्बन्धित वडाले यो क को, यो ख को र यो ग को भनेर सिफारिस गरेपछि हामी त्यो अनुसार उहाँहरूलाई पनि अङ्क गणना गरेका थियौँ, जसको चाहिँ 25मा 15, 20 र 25, गले 15 नम्बर, खले 20 नम्बर, कले 25 नम्बर पाउने गरी अङ्क राखेका थियौँ। त्यस पछाडि अर्को जग्गाको क्षेत्रफल तथा स्वामित्व बापत भनेको जसको आफ्नै नाममा जग्गा छ, किनभने तपाईँले त केही उद्यम गर्ने हो भने उसलाई 10 नम्बर, अर्कोलाई 9 नम्बर गरेर एकै नम्बर मात्रै डिफ्रेन्स गरेका थियौँ भाडामा लिएकोलाई। र अर्को कृषि के अरे प्राविधिकको प्रतिवेदन बापत भनेको अब यो प्रोग्रामको उसमा चाहिँ अब सबै तपाईँहरू आफै कृषकै हो, सबैलाई सिँचाइ चाहिएकै छ, यसमा चाहिँ सबैलाई हामीले 55 नम्बर दिएका छौँ। र भनेको मतलब यसरी अघि उपाध्यक्षज्यूले केही कुरा उठाउनुभयो, हिजो दिनमा हामी गाउँपालिकाले अथवा वडाले, गाउँपालिका र वार्ड फेरि छुट्टै विषय चाहिँ होइन है, गाउँपालिका र वार्ड भनेको एउटै हो। यो गाउँ कार्यपालिकाको कार्यालय हो, त्यो वडा समितिको कार्यालय हो, त्यति हो, वडा कार्यालय हो। तर गाउँपालिका भने सिङ्गो यहाँको जनता, यहाँको भूगोल, यहाँको जनप्रतिनिधि, यहाँको रहन सहन, यहाँको संस्कार सबैको संयोजन भनेको चाहिँ गाउँपालिका हो। यो 117 वर्ग किलोमिटरभित्र पेरिफेरीभित्रको। त्यसैले गाउँपालिकाले हिजो मापदण्ड निर्देशिका नबनाउँदाखेरि आज अहिले भित्र मालेका पैसा बजेट पनि भइरहेछ। केही कुराहरूमा विगतको दिनको कुराहरू हामीले उसले नीति नबनाइकन कसरी खर्च गर्ने भनेर क्वेसन उठाइरहेको छ। त्यो कुरालाई चिर्नका लागि यसपालि हामीले मापदण्ड निर्देशिका बनाएको छौँ। तपाईँहरूलाई विधिसम्म कसैलाई सोर्स लाएर म तँलाई मोटर पारिदिन्छु भनेर कसैले पनि यो भएको होइन। तपाईँहरू एकदम प्रक्रियासम्म ढङ्गले हामीले सूचना निकाल्यौँ। सूचनामा यहाँहरूले आवेदन गर्नुभयो, यहाँहरूले आवेदन गरेपछि अङ्क गणना गऱ्यौँ, अङ्क गणना गरेपछि तपाईँ कृषक दाजुभाइहरू छनौट हुनुभएको छ। गर्वको कुरो के लाग्छ भने एक दुईजना कोही कृषकहरू तपाईँको केही कारणले आउट हुनुभयो होला होइन, तर अलमोस्ट सूचना गर्ने कृषकहरू जति सबैले तपाईँले कमिटमेन्ट गर्नुभएको छ, म यति पर्सेन्ट पैसा लागत तपाईँको जमिनमा तयार छु भनेर तपाईँले सूचनाको आवेदन फार्ममै तपाईँले कमिटमेन्ट गर्नुभएको छ।
हेलो,
त्यो बमोजिम तपाईँको आज हामीले 2 एचपी र 4 एचपीका मोटर, के अरे 3 एचपीका मोटरहरू वितरण गर्न गइरहेको छौँ।
म ट्रेनिङमा छु, ट्रेनिङमा म
त्यसलाई एउटै प्याकेज बनाएको छौँ। मोटर खरिद, मोटरको पाइप खरिद, पाइप जडान, अनि तपाईँको एउटै डिजाइनको मोटर घर,
को बोल्नुभयो?
एउटै डिजाइनको है। त्यो मोटरको पनि 6 बाई 6 को हुन्छ।
ए, म अहिले एकछिनमा गर न ल।
अहिले उहाँले पनि प्राविधिकले पनि केही विषयमा त्यसमा प्रकाश पारिदिनु होला।
ल, म एकछिन गर्छु ल।
र त्यो गर्दै गर्दाखेरि तपाईँले जति कमिटमेन्ट गर्नु भएको छ आवेदन फारम भर्दाखेरि म यति पर्सेन्ट बेहोर्छु भनेर, त्यो पैसा तपाईँलाई हामी गाउँपालिकाले सोझै तपाईँलाई उपलब्ध गराउँछौँ। तर त्यति बेला मात्रै उपलब्ध गराउँछौँ जब तपाईँले आफूले मोटर गाडिसकेर ल मैले मोटर गाडिसकेँ गाउँपालिका भनेर एउटा आवेदन फारम डेभलप गर्छौँ हामी। त्यो पैसा माग्ने पनि अब मैले चाहिँ मैले सम्झौता बमोजिमको रकम मलाई उपलब्ध गराइदिनु भन्छ, त्यतिखेर तपाईँलाई हामी गाउँपालिकाबाट क्यास पैसा। त्यसको लागि आज माघको 7 गतेको फागुन चैतको मसान्तसम्मको समय भनेको तपाईँले चैत र मसान्तभित्रमा सिँचाइ मोटर, आफ्नो सम्झौता अनुसारको सिँचाइ मोटर तपाईँलाई लागत अनुमान पनि दिन्छौँ, नेपालीमा लेखेको छ अहिले उपहार सचिवले भन्नुभयो, त्यसको एउटा घरको डिजाइन पनि दिन्छौँ होइन। त्यो चाहिँ तपाईँ आफैले सम्पूर्ण गरेर आएपछि चैत मसान्तभित्र भोलि पर्सि 4 दिन पछाडि गरेर आउँदा पनि पैसा लान पाउनुभयो। तर त्यहाँ मैले अघि भनिसकेँ गाउँपालिका स्तरीय आयोजना भएको हुनाले यो गाउँपालिका स्तरीय आयोजना तथा अनुगमन समितिले गएर हेरेर निजले मोटर गाडेको हो भनेर उहाँले मलाई उपाध्यक्ष ज्यूले अथवा त्यो अनुगमन समितिले लेखिसकेपछि मात्रै तपाईँले पैसा क्यास पाउनु।
গোটেইলাই আপনাকে কোনো কমিটমেন্ট দিছে ওটা পয়সা না।
केही छ कन्फ्युजन? छैन नि? यो राज्यको पैसा। हजुर
त्यही त उमा चाहिँ उठ्ने हुन्न हेर्न के गोटेलाई कम्प्लिट गर्ने सूचना दिবা उला पैसा तमा फागुन चैतकार भित्र तमा
बुझेँ म त्यो पनि मैले बुझिसकेँ। र कसैको यहाँ अहिले हामीले सम्झौताको एउटै मोडल डेभलप गरेका छौँ, लागत अनुमानको पनि। अब मानौ कसैको चाहिँ मोटर आउँदैन तर तपाईँहरू खोलाको पानी तानेर सिँचाइ गर्नुहुन्छ भने त्यो कतिजना कृषक हुनुहुन्छ भर्सक यहाँ अहिले उपलब्ध एउटा प्याकेज गरेर तपाईँहरू 4-5 जना 5-7 जना कतिजना हुनुहुन्छ त्यस्ता मान्छेहरूले अलग्गै मलाई निवेदन दिनु होला, त्यसको पनि म बाटो फुकाइदिन्छु है।
दिবে তো গোটেলাই দিবে না, মোটর আগুত্তামা করো করে। হ্যাঁ, আপনি কেন কেন করবেন না ঋণ করবেন করবেন ওটা তামা করো।
भयो हजुर,
पहिले दिसले ना आगुते ओमा आला गोटेलाई तमा আপনি করো পাছে सूचना দিব।
तपाईँलाई आधा पैसा दिँदैछ भने तपाईँले तपाईँको खेतीमा सिँचाइ मोटरको व्यवस्थापन गर्दै हुनुहुन्छ होइन। अब त्यो त ऋण खोजेर पनि गर्नु पर्यो नि, तपाईँले पाउने पैसा आधी पैसा त तपाईँ गाउँपालिकाले काम सम्पन्न गरेपछि दिइहाल्छ नि।
আর কেন আমার না 2 3 4 3 তোমা কি করবো?
काम सकेपछि त पैसा तपाईँले काम सकेर अनुगमन समितिले निजले गरेको हो भनेपछि 1 घन्टाभित्र पैसा पाउनु, 1 घन्टाभित्र म पैसा उपलब्ध गराइदिन्छु।
হ্যাঁ।